N2 को यो सोमातोमेको बुम्पोहरू हेर्ने क्रममा 136, 137, 138, 139 को यो चारवटालाई हामी हेर्छौँ। यसमा चाहिँ नानी नानी नि किमात्तेरु, नानी नानी तोवा खागिरा नाई, अनि नानी नानी योरी होका नाई र नानी नानी नि होका नारा नाई भन्ने यो चारवटा बुम्पोहरू छ। यिनीहरूलाई हामी सर हेर्छौँ यहीँ भए अनुसार। सुरुमा हेरौँ 136 नम्बरको नानी नानी नि किमात्तेरु। किमारु भनेको फिक्स हुनु हो होइन, त्यो भएर त्यही अनुरूप शाब्दिक अर्थलाई जसरी बुझिन्छ यो बुम्पो पनि त्यही नै हो। केही चाहिँ त्यो चाहिँ फिक्स नै हो भनेर आफूले ग्यारेन्टी गरेर भन्ने हो क्या। तर त्यहाँभित्र चाहिँ फेरि के हुन्छ थाहा छ, पक्कै पनि त्यस्तो हुन्छ होला भन्ने आशसहित पनि किमात्तेरु भनेर चाहिँ भनिन्छ है। यहाँनिरको रेबुन हेरौँ, आनो चिमुगा खाचुनी किमात्तेरु, त्यो टिमले चाहिँ जित्ने पक्का छ भनेर भनिरहेछ होइन। तर कस्तो हुन्छ भने नजित्न पनि त सक्छ नि होइन, भरे गएर उसलाई त्यो भन्दै गरेको मान्छेलाई चाहिँ लाग्ने हो क्या, यो चाहिँ फिक्सै हो भनेर। जस्तो नेपाल र इन्डियाको गेम भइरहेछ, फुटबल भए पनि क्रिकेट भए पनि दुइटै होइन, इन्डोगा खाचुनी किमात्तेरु भनेर हामी भन्छौँ होइन, इन्डियाले पक्कै जित्छ, फिक्सै जित्छ भन्ने हुन्छ, तर हार्न पनि त सक्छ नि भरे गएर होइन। त्यस्तो खालको केसमा प्रयोग गर्न सकिन्छ क्या। अनि फिक्स नै भएकोमा त किमात्तेरु भनेर भन्ने भइ नै हाल्यो है। अर्को रेबुन हेरौँ, खारेगा यात्तानी चिगाई नाइ। अब यहाँ हेर्नुहोस् है, यो किमात्ते इरुको तोकोरोमा यहाँ अहिले चिगाई नाइ भन्ने आएको छ होइन। अघि के भनियो भने पक्कै त्यस्तो हुन्छ भन्ने आफूलाई लागेको बेलामा भनियो। अब यहाँनिर यो चिगाई नाइ भनेको के हो त भन्दा फरक नै छैन, त्यही हो भन्ने अर्थमा चिगाई नाइ भनेर प्रयोग गरिन्छ होइन। यहाँ पनि ब्राकेटमा के लेखिदियो भने कित्तो खारेगा यात्तान्दा भनेको अड्कल हो एक खालको, तर आफूलाई चाहिँ त्यो 100% लागेको अड्कल क्या, आफ्नो तर्फबाट चाहिँ फिक्स हो भनेर भन्ने, तर त्यो फिक्सै हो 100% भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। फेरि त्यो भन्दै गरेको मान्छेले चाहिँ 100% ग्यारेन्टी सोचेर भनिरहेको हुन्छ, पक्कै पनि उसैले गरेको हो होइन, पक्कै उसैले गरेको हुनुपर्छ भन्ने खालको। अर्को हेर्नुहोस्, खारेगा हान्निनी सो इनाई भनेको छ। अब यो सो इनाई भनेको पनि चिगाई नाई भन्ने जस्तै अर्थ हो है। यो पनि सेम अघिकै रेबुनसँग त्यो मान्छे चाहिँ पक्कै पनि हान्निन हो होइन, अथवा त्यही हुनुपर्छ हान्निन भनेर भनिरहेको हो। सो इनाई भनेको पनि चिगाई नाई भने जस्तै हो ठ्याक्कै, त्यसलाई त्यसै गरी बुझ्नु होला है। यसको सेचुजोको हेरौँ, दोषी अनि इकेयोसी नाकेयोसी नाउन सबैको फुचुकेसँग नि किमातेरु नि चिगाई नाई नि सो इनाई भनेर यो तिनवटा रूपमा प्रयोग गर्न सकिने रहेछ। अनि नाकेयोसी र नाउनमा दा हटाएर नि भनेर लेखिदिएको छु, यो सामान्यतया सबैतिर यही नै हुने हो। सो इनाई चाहिँ खाताई ह्योगेन हो भनेर त्यहाँनिर लेखिदिएको छ। अहिलेको चिगाई नाई भन्ने थियो नि, त्यो सो इनाई भनेको चाहिँ खाताई ह्योगेन है। खाताई ह्योगेन भनेको लेख्दाखेरि प्रयोग गरिने भाषालाई चाहिँ हामी खाताई ह्योगेन भन्छौँ है त। यो भयो नि किमात्तेरु। अर्को 137 नम्बरको हेरौँ, तोवा खागिरा नाई। अब यहाँ तोवा खागिरा नाई भन्ने, यो खागिरु खागिरा नाई भन्ने साह्रै धेरै छन् होइन, त्यसको बारेमा हामी अब लामो कुरा चाहिँ गर्दैनौँ, यहाँ भएको कुरा मात्रै गर्छौँ होइन। यसले यहाँ भन्न खोजेको चाहिँ अघि हामीले मास्तिरपट्टि किमात्तेरुवाला पढ्यौँ भने यो खागिरा नाई भनेको चाहिँ त्यो चाहिँ फिक्स हुँदैन भन्ने अर्थ हो क्या, त्यही कुरा हो भन्ने चाहिँ हुँदैन भन्ने अर्थको खागिरा नाई भन्ने हो यो है। रेबुन हेरौँ, आइतेगा योवाई चिमुदे आत्तेमो खानाराजु खाचु तोवा खागिरा नाई। अघि माथिको रेबुन सँगसँगै आउँदा नेपालले जितेको अवस्थाको कुरा आयो क्या यहाँनिर होइन। आइतेगा योवाई चिमुदे आत्तेमो होइन, अपोनेन्ट चाहिँ एकदमै कमजोर टिम भए पनि खाचु तोवा खागिरा नाई जित्छ नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन भनेर भन्यो क्या। यो चाहिँ T20 game जस्तो भयो क्या। अस्ति जस्तो नेपाल र वेस्ट इन्डिजको गेम हुँदाखेरि होइन, वेस्ट इन्डिज धेरै बलियो टिम हो नेपालभन्दा, तर नेपालले जित्यो नि त। त्यस्तो अवस्था। खाचु ब्राकेटमा लेखिदिएको छ खाचु तवा किमात्ते नाइ भनेर हैन। अब ऐको मासतिरकोमा भन्नु थियो भने के भन्थ्यो त? खाचु नि किमात्तेरु हुन्थ्यो हैन, जितिहाल्छ नि, पक्कै जित्छ भन्ने केसमा। तर यहाँ तोवा खागिरा नाइमा आउँदाखेरि चाहिँ त्यो चाहिँ फिक्स हुँदैन, नहुन पनि सक्छ भन्ने अर्थमा। अर्को रे भन्छ आमारी चुकावानाई ह्योगेन दागा खानाराजुसिमो त्यस्तो नि देनाई तोवा खागिरा नाइ भनौँ है। आमारी चुकावानाई ह्योगेन त्यति धेरै प्रयोग नगरिने ह्योगेन हो, तर सिकेन नि देनाई तोवा खागिरा नाइ इक्जाममा नआउने भन्ने चाहिँ हुँदैन है, नआउने भन्ने फिक्स चाहिँ होइन है भनेर भनिरहेछ। तोवा खागिरा नाइ त्यो चाहिँ किमात्ते नाइ, इक्जाममा आउँदैन भनेर किमारु भएको चाहिँ होइन है भन्ने कुरो हो। यसको सेजुजोको सजिलो छ, दोसी इकेयोसी नाकेयोसी मेसीको फुचुकेसँग तोवा खागिरा नाइ भनेर जोडिदिने। यसको अर्थ भनेको त्यो फिक्स होइन है, त्यसै हुन्छ भन्ने चाहिँ हुँदैन है भन्ने अर्थमा प्रयोग गरिन्छ। 138 नम्बर हेरौँ, योरी होकानाई भनेर भनेको छ। योरी होकानाई, अब यो होकानाई भनेको नि यसलाई पनि अब यसको शाब्दिक अर्थमा बुझ्ने हो भने ठ्याक्कै त्यस्तै त्यस्तै नै अर्थ हुन्छ। होका भनेको अन्य, नाइ भनेको नाइ, भनेको त्योभन्दा अरू छैन भन्ने कुरा हो क्या, उपाय छैन भने जस्तो टाइपको अर्थमा प्रयोग हुन्छ है। होकानाई भनेको चाहिँ त्योभन्दा बाहेक अरू केही पनि छैन भन्ने अर्थमा प्रयोग हुन्छ। यसको पनि रेबुन हेरौँ ल। जेन्ड्रियोको चुकुस्ता अथवा यिनीहरू होकानाई भनेको छ। ब्राकेटमा योरीलाई चाहिँ ब्राकेटमा हालेको छ, भन्नाको मतलब यिनीहरू योरी होकानाई भनेर भन्न पनि सकियो, यिनीहरू होकानाई मात्रै भन्दा पनि भयो भन्न खोजेको है। यो योरी होकानाईको योरीलाई हटाउँदा पनि केही फरक पर्दैन। जेन्ड्रियोको चुकुस्ता भनेको भए जति पावर सबै लगाएँ अथवा आफूले गर्न सक्ने जति सबै गरेँ, अब बाँकी रहेको भनेको चाहिँ प्रार्थना गर्नुभन्दा विकल्प छैन हैन, भन्दा उपाय छैन। इक्जाम दिइयो, आफूले जाने जति सबै लेखियो, अब के त प्रार्थना गर्नु सिका नाइ भने जस्तै हो क्या, प्रार्थना गर्नु होका नाइ भनेको छ, त्योभन्दा बाहेक उपाय छैन भन्ने अर्थमा है होका नाइ। अर्को हेर्नुहोस् रे इभन, मो आतोनी वा मोदोरे नाइ जेनसिन सुरु योरी होका नाइ, जेनसिन सुरु होका नाइ। अब के त भन्दा कहीँ गइरहेको छ हैन, पछाडिपट्टि फर्किएर जान सकिँदैन हैन, मायानी सुसुमी सिका नाइ भने जस्तो हो क्या, मायानी सुसु के अरे जेनसिन सुरु होका नाइ। अब हामी जस्तो जिन्दगीकै कुरा गरौँ न, यहाँसम्म आइपुगेको छ, फर्केर त कतै जान सकिँदैन, जेनसिन सुरु होका नाइ, अगाडि बढ्नुभन्दा विकल्प छैन हैन, त्यस्तो अर्थमा प्रयोग भयो होकानाई। भवको जिस्यो केहीसँग होकानाई अथवा भवको जिस्यो केहीसँग योरी होकानाई अथवा होकावा नाइ भनेर पनि भन्न सकिने भयो। यो त्यहीँ लेखिदिया रहेछ सिकानाई भनेर, सिकानाईकै अर्को खाताई ह्योगेन हो यो चाहिँ। सामान्यतया अब N2 लेभलमा आइपुगेको भएर सिकानाई नभएर हामीले योरी होकानाई चाहिँ यहाँनिर पढ्दैछौँ। खाताई ह्योगेन हो, लेख्नको लागि प्रयोग हुन्छ। अर्कोमा जाउँ, ह्याको सान्ज्यू क्युबान हो यो। यो चाहिँ नानी नानी नि होका नारा नाइ। अब अघि होका नाइ भनेर योरी होका नाइ भनेर पढियो, त्योदेखि बाहेक छैन, उपाय छैन, विकल्प छैन भन्ने अर्थमा भयो हैन। अब यो चाहिँ नि होका नारा नाइ, नि होका नारा नाइ, यो पनि त्यही अनुसारले शब्दलाई बुझ्दा हुन्छ क्या। त्योदेखि बाहेक चाहिँ कुनै पनि कुराको कारण होस् अथवा जेसुकै होस्, त्योदेखि बाहेक चाहिँ अरू छैन अथवा त्यो अरू हुन सक्दैन, अरू होइन भन्ने अर्थमा क्या नि होका नारा नाइ चाहिँ। रेबुन हेरौँ ल। गोखाको स्थानमा खारन दोहोऱ्योको खेक्का नि होका नारा नाइ है। गोखाको स्थानमा एक्जाममा पास गर्यो, पास गरेको चाहिँ उसको दोहोऱ्योको खेक्कादेखि बाहेक अरू केही पनि होइन। हेर्नुहोस् है, अघि चाहिँ अघिको होका नाइमा चाहिँ के थियो भने उपाय छैन, त्योदेखि बाहेक अरू केही छैन भन्ने थियो होइन, उपाय छैन भन्नेवाला थियो भने यो नि होका नारा नाइमा चाहिँ के आयो त भन्दा त्योदेखि बाहेक अरू हुन सक्दैन भन्नाको मतलब अरू हुन सक्दैन भन्ने भन्दा पनि नि जे हो त्यसलाई चाहिँ अलिक बढी स्ट्रेस दिएर भनिन्छ क्या। यहाँ चाहिँ गोखाको स्थानमा खारेनो दोहोऱ्योको छ नि, खारेनो दोहोऱ्योको नि होका नारा नाइ भन्नाको मतलब त्यो खारेनो दोहोऱ्योकोलाई चाहिँ स्ट्रेस दिन खोज्या हो क्या। भनेको उसले त्यति धेरै मेहनत गरेको थियो पास गर्नको लागि भन्ने अर्थमा चाहिँ बुझाउन खोजेको हो क्या। यो पछाडिको कुरा छोडिदिउँ होइन, जुन अगाडिको खारेनो दोहोऱ्योको भनेको छ अनि पछाडिपट्टि नि होका नारा नाइ भनेको छ नि, त्यो अगाडिको दोहोऱ्योकोमा चाहिँ उसले स्ट्रेस दिन खोजेको हो। त्यही नै हो त्यो गोखाको के अरे गोखाको जुन गरेको छ त्यसको कारण चाहिँ उसको त्यो खेक्का सरी त्यो दोहोऱ्योको नै मेन हो भन्न खोजेको क्या, त्योदेखि बाहेक अरू केही होइन भन्न खोजेको। दोहोऱ्योको न खेक्का इगाइनो मोनो देवा नाइ भनेर ब्राकेटमा लेखिदिएको छ। अर्को हेर्नुहोस्, खारेगा अनाता ओ खराका हुनुवा मासानी आइजो ह्योगेन नि होका नारा नाइ भनौँ। आइजो ह्योगेन भनेको चाहिँ नि, आइजो भनेको चाहिँ त्यो प्रेम हुन्छ नि आफूमा हुने, ह्योगेन भनेको चाहिँ प्रस्तुत गर्ने कुरा हो होइन, माया प्रेमलाई चाहिँ प्रस्तुत गर्ने तरिका चाहिँ आइजो ह्योगेन भयो होइन। अनि खाराकाउ भनेको चाहिँ एक खालको के भन्छ चकचक गर्ने, जिस्क्याउने, झगडा गरे जस्तो गर्ने टाइपको हुन्छ नि, त्यो चाहिँ उसले चाहिँ तिमीसँग त्यस्तो खालको व्यवहार गर्नु भनेको चाहिँ उसको त्यो प्रेमको के भन्छ प्रस्तुति भन्ने कि व्यक्त गरेको भनौँ न एक हिसाबको, अथवा उसले उसँग तँसँग माया भएर नै त्यसो गरेको हो भन्न खोजे जस्तो खालको अर्थ हो क्या। यहाँ के भन्यो भने मासानी आइजो ह्योगेन होका नारानाई भनौँ, आइजो ह्योगेन नि होका नारानाई भन्यो। अब अहिलेको माथिको दोहोरेको खेक्का जस्तै यहाँ पनि आइजो ह्योगेन भन्ने जुन छ त्यसलाई चाहिँ स्ट्रेस दिन खोजा हो क्या। होका नारानाई भन्नाको मतलब चाहिँ आइजो ह्योगेन बाहेक अरू केही होइन, आइजो ह्योगेन नै हो भन्न खोजेको हो, तर अझै मजाले स्ट्रेस दिन खोजेको हो क्या। पछाडिको होका नारानाई आउने बित्तिकै अगाडिको जुन आएको छ आइजो ह्योगेन भन्ने त्यो चाहिँ महत्त्वपूर्ण हो। उसले तँलाई माया भएर नै, उसले माया प्रस्तुत गर्ने व्यवहारको रूपमा नै त्यस्तो खराखातेरू भन्न खोजेको हो क्या। बुझ्नुभयो? नि होका नारानाईको अगाडिपट्टि जे आउँछ त्यसलाई स्ट्रेस दिन खोजेको हुन्छ, त्यही नै मात्रै हो है त्यसको कारण चाहिँ भन्ने अर्थमा नि होका नारानाईलाई प्रयोग गरिन्छ। यो एकदमै सजिलो रहेछ। सेचोजोको नाउनसँग नि होका नारानाई भनेर जोडिन्छ। यो पनि खाताई ह्योगेन नै हो भनेको लेख्य भाषा हो है। आइजो ह्योगे इगाइनो मनोदेवा नाइ भनेर लेखिदिएको रहेछ, त्योदेखि बाहेकको अरू केही होइन भन्न खोजेको हो है त। हस् त, धन्यवाद।